सो आज रक्षा बन्धन थियो, हामीले रक्षा बन्धन बान्यौँ है। सो प्राय यसो सुन्दाखेरि हामीले सानो सानो बेला यो कल्चर चाहिँ इन्डियाको हो, अनि इन्डियाको त्यस्तो होइन झिलिमिली राखीहरू के के हुन्थ्यो कि पहिला एउटा सानो सानो हुँदा हामी जसलाई भैया भन्छौँ नि, देशी भनेर बोलाउँछौँ, उहाँहरूले चाहिँ त्यो साइकलमा बेच्न ल्याउनुहुन्थ्यो कि यस्तो यस्तो पुरै त्यो फर्मवाला अनि झिलिमिली भएको, त्यस्तो त लाउनु हुँदैन, हाम्रो संस्कार होइन भनेर हामीलाई भन्नुहुन्थ्यो कि। सो आज त्यही रक्षा बन्धनको बारेमा कुरा गरौँ भनेर यो भिडियो बनाएको। सो रक्षा बन्धन र जनै पूर्णिमा हो खासमा चाहिँ होइन, दुइटै पर्छ। सो रक्षा बन्धन चाहिँ एउटा विदेशी संस्कृति हो भन्ने थियो। अब यो रक्षा बन्धन विदेशी मात्रै त होइन, किनकि इन्डियाको मात्रै होइन, किनकि जनै पूर्णिमा नेपालीहरूले जनै फेर्छन् पक्कै पनि यो दिन, अनि प्लस त्यो सँगसँगै आफूभन्दा पण्डितहरू, गुरुहरूले, बाहुनहरूले चाहिँ हातमा चाहिँ यो रक्षाको डोरी बाँधिदिनुहुन्छ र अथवा हाम्रो दिदीहरूले पनि यो राखी अथवा रक्षाको डोरी बाँधिदिनुहुन्छ। सो यसरी चाहिँ हामीले राखी सेलिब्रेसन गर्दै आइरहेको छौँ कि यो चाहिँ हाम्रो एउटा हिस्ट्री भनौँ न नेपाली कल्चरको। सो अब इन्डिभिजुअल फरक पर्ला कसले कसरी मनाइरहेको छ भन्ने कुरा। सो हामीले चाहिँ यसरी यसलाई लिइरहेको थियौँ। सो रक्षा बन्धनमा खासमा यसमा सो यसलाई चाहिँ रक्षा बन्धन भनेको एउटा होइन एउटा विश्वास छ कि एउटा हुन्छ नि, यो यसले चाहिँ एउटा विश्वास गर्छ कि यसमा विश्वास अडेको छ। सो यो रक्षाको धागो हो यो, यसले चाहिँ हामीलाई चाहिँ एउटा बाँध्छ अथवा हामीले चाहिँ कन्ट्रोल गर्छ, यसले चाहिँ रक्षा गर्छ भनेर यसमा चाहिँ बिलिफ सिस्टम छ कि हाम्रो चाहिँ। सो बिलिफ सिस्टमले कति ठुलो काम गर्छ भन्ने कुरा पनि यो रक्षा बन्धनको दिनमा हामीले सिक्न सक्छौँ कि, किनकि जे कुरा तपाईँ बिलिभ गर्नुहुन्छ त्यो कुराले तपाईँलाई चाँडो असर गर्छ। सपोज तपाईँ बिरामी हुनुहुन्छ अनि तपाईँलाई कसैले भनिदिएको छ कि ल फलानु डाक्टर चाहिँ खतरा हो, त्यहाँ गयो त जाने बित्तिकै निको हुन्छ, उसको मुख हेर्ने बित्तिकै निको हुन्छ भने तपाईँ त जानुभए पनि, सो तपाईँ जानुभयो भने मात्रै पनि जस्ट बेटर आफै फिल गर्नुहुन्छ, किनकि तपाईँलाई अलरेडी बिलिभ छ कि त्यहाँ निको हुन्छ भन्ने। सो त्यसले पनि कति असर गर्छ कि मान्छेमा। तर जब तपाईँ होइन त्यो खतम छ भन्नुहुन्छ, त्यहाँ जति नै राम्रो भए पनि तपाईँ त्यो होइन त्यो राम्रो आभास गर्न सक्नुहुन्न कि फिल गर्न सक्नुहुन्न, किनकि अलरेडी बिलिफ सिस्टममा नै नराम्रो भन्ने बसिसक्यो भने त त्यसले त कामै गरेन। सो मेन कुरा चाहिँ बिलिफ सिस्टमले काम गर्दो रहेछ। सो हाम्रो नेपाली सोसाइटी हिन्दू कल्चरमा चाहिँ यो रक्षा बन्धनलाई चाहिँ होइन दिदीहरूले आफ्नो भाइको लागि रक्षाको बन्धन बाँधिदिनुहुन्छ। सो भाइलाई चाहिँ एउटा हुन्छ नि एउटा कन्ट्रोल होस् होइन, उसलाई चाहिँ आफूले आफैलाई कन्ट्रोल गर्न सकोस्, जस्तो रक्षा प्लस बन्धन होइन, रक्षाको बन्धन, रक्षाले चाहिँ उसलाई बाँधोस् अथवा उसले आफैले आफैलाई बाँधोस् भनेर हो कि उसले आफ्नो मनलाई बाँधोस्, किनकि जसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्दैन उसले त आफ्नो जीवन कन्ट्रोल गर्न सक्दैन नि त। समस्या त्यति बेला आउँछ जब मान्छे बेहोसमा हुन्छ। बेहोसमा हुनु भनेको मनलाई कन्ट्रोल गर्न नसक्नु हो। सो जब मान्छेले आफ्नो मनलाई एकदमै सचेत भएर एकदमै होसमा भएर हेर्न सक्छ, जान्न सक्छ भने उसले त गल्ती गर्दैन नि त। गल्ती गर्ने भनेकै बेहोसमा हो होइन, होसमा त कसले पो गल्ती गर्छ र। सो यो चाहिँ एउटा होइन बन्धन भनेको कसलाई बन्धन गर्नुपर्दो रहेछ त खासमा हामीले आफ्नै मनलाई, के मनमा भएका धेरै अनेक विकारहरू छन् यिनीहरूलाई बन्धन गर्नुपर्दो रहेछ खासमा। यसरी भन्न खोजिएको होला, यसको हिस्ट्री चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन। र यसरी बाँध्ने भन्दा पनि यो त एउटा नाम भन्यो, अब यसको फेस्टिभलको नाम बन्धन भनेर राखिएको होला, रक्षा बन्धन। तर यसरी बाँधेर चाहिँ यो हट्दैन है, मनको विकारहरू कुराहरू बाँधेर यसरी हट्ने होइन, यसलाई चाहिँ बुझेर हट्छ। तर जे भए पनि भन्न खोजेको चाहिँ just we have to control our mind भन्न खोजेको चाहिँ होला जस्तो मलाई चाहिँ लाग्छ। र यो राम्रो कुरा पनि हो, किनकि we have to control it, किनकि हामीसँग जे छ यसले कन्ट्रोल गर्नु पऱ्यो नि त। सो हामी त यो मनको मालिक हुनु पऱ्यो नि त होइन, मनले आफूलाई जे गरायो त्यही गर्नु त भएन नि त, मन त हाम्रो नोकर हो। So we have to control it. So यसले चाहिँ हाम्रो भनेको मान्नु पऱ्यो। सो यसले जे भन्यो त्यो हामीले मान्यो, त्यो भने त फेरि हामी त होइन दासी भइहाल्यौँ। सो हामी लाइफमा चाहिँ दासी बनेर नोकर बनेर होइन कि मालिक बनेर बन्ने, आफ्नो मालिक आफै हुने हो कि। सो तपाईँ रिसाउन चाहनुहुन्छ भने तपाईँले रिसाउन चाहनुहुन्छ तपाईँ रिसाउनुहोस्, तर तपाईँको अरूको एक्सनले तपाईँ रिसाउनु भयो भने त त्यो त अर्को मान्छेले एउटा बटन दाबिदियो तपाईँ रिसाउनु भयो, त्यो त अरूले कन्ट्रोल गरिदियो नि त। सो यो कन्ट्रोल अरूले नगरोस्, आफूले आफूलाई कन्ट्रोल गरोस्। You have to control your mind भनेर चाहिँ सायद यो चाहिँ बन्धन भन्ने कुराहरू राखिएको होला। सो बाँध्ने एउटा वर्ड चाहिँ बन्धन भयो, अलिकति अर्कै सुनिएला है, तर बन्धन गरेर चाहिँ बाँधिँदैन यो कुराहरू पक्कै पनि। तर जे भने बन्धन भन्ने वर्डले चाहिँ कन्ट्रोल भन्नेतिर चाहिँ डाइरेक्ट गरेको होला भन्ने जस्तो मलाई लाग्छ। सो जहाँसम्म रक्षाले त पक्कै होइन, आफ्नो दिदीहरूले चाहिँ आफ्नो भाइले चाहिँ रक्षा गरोस् भनेर चाहिँ एउटा डोरी धागो बाँधिदिनुहुन्छ। यसमा बिलिफ सिस्टम रोकेको छ। So we feel very yes I am safe now होइन, no one can do anything to me हुन्छ नि। जब हामी चाहिँ एउटा हनुमान चालिसा, गायत्री मन्त्र हामी कण्ठ गर्छौँ, उता हामीसँग कुनै बुक हुन्छ भने हामी राति हिँड्दा पनि ए मसँग यो छ अथवा मलाई कसैले केही गर्न सक्दैन भन्ने एउटा यस्तो किसिमको बिलिफ सिस्टम हुन्छ नि त। सो यहाँ चाहिँ एउटा बिलिफ सिस्टमले काम गर्छ। सो जस्ट हाम्रो कल्चरमा चाहिँ यति राम्रो कुराहरू पनि छ कि होइन, एउटा राम्रो बिलिफ सिस्टम पनि छ। सो that's very nice होइन। सो राम्रो कल्चरहरूलाई त प्रमोट पनि त गर्नु पऱ्यो नि त। सो यसमा चाहिँ हामी झुक्छौँ, सो झुक्ने कला पनि त सिक्छौँ होइन, दिदीभाइहरू एक हुने होइन, भेट्ने होइन। सो त्यो त एउटा राम्रो कुरा हो नि त। सो एकदमै खुसी लाग्यो आजको रक्षा बन्धन फेस गर्न पाउँदा। सो तपाईँहरूले पनि कस्तो मनाउनु भयो, राम्रै मनाउनु भयो होला भन्ने आशा गर्दै आजको भिडियोमा मैले यति नै भने। So see in the next video with another topic. Be happy, be healthy, take care. Om Shanti.